आदरणीय श्रोताहरूमा मेरो नमस्कार। म हावापानी परिवर्तनको बारेमा यहाँहरूमाझ के भन्न गइरहेको छु। हावापानी परिवर्तन गर्नमा सबभन्दा बढी चाहिँ योगदान हुन्छ यो हरित घर ग्यास, ग्रिन हाउस ग्यास, जसमा कार्बन डाइअक्साइड, मिथेन, हावामा रहेको जुन पानीको मात्रा त्यसलाई बाष्प भन्छ, त्यसपछि आएर क्लोरोफ्लोरोकार्बन अनि नाइट्रस अक्साइड र ओजोन पर्छन्। अब यिनीहरूमा आएको जुन बढोत्तरी हो, यसको कारणले गर्दाखेरिमा यो चाहिँ ग्रिन हाउस ग्यासले चाहिँ एउटा सिरकको काम गर्छ। यो तलमा आएका जुन ताप हो, सूर्यको किरणबाट आएको जुन तापलाई त्यसलाई बाहिर जान दिँदैन, साना वेभलेन्थहरूलाई आउन दिने र ठुला वेभलेन्थहरूलाई आउन जान नदिने भएको कारणले गर्दाखेरिमा चाहिँ पृथ्वीमा तापक्रम बढ्यो। त्यो तापक्रम बढेको कारणले गर्दाखेरिमा चाहिँ यो 1850 देखि यता अहिले आएर 418 ppm carbon डाइअक्साइडको मात्रा बढ्यो। कार्बन डाइअक्साइड लगायत अरू अरू पनि वातावरणलाई चाहिँ तातो बनाउने ग्यासहरू, हरित ग्यासहरूको पनि बढोत्तरी भएको छ। तर मुख्य गरेर कार्बन डाइअक्साइड चाहिँ मुख्य हो। कार्बन डाइअक्साइडमा भनेको चाहिँ 1 ppm भनेको कति भने 7.81 इन्टु 10को पावर 10 गिगाटन भन्छ त्यसलाई। त्यसलाई यसरी भनौँ, 7 8 1 त्यसका पछाडि 8वटा शून्य, त्यति टन चाहिँ कार्बन डाइअक्साइड हुन्छ 1 ppm। र अब मेन कार्बन डाइअक्साइडलाई चाहिँ कम गर्ने भनेको चाहिँ मुख्य गरेर यो समुद्रमा रहेका हरित एल्गीहरू हुन्छन् अथवा त्यो हरित वनस्पति छन्, त्यसले 70% जति चाहिँ त्यसले चाहिँ त्यसलाई कार्बन डाइअक्साइड लिएर अक्सिजनहरू उत्सर्जन गर्छ। र त्यसको अतिरिक्त यो रुख बोट बिरुवाले चाहिँ एउटा बिरुवाले चाहिँ 20 देखि 22 किलोग्राम कार्बन डाइअक्साइड चाहिँ चुसेर लिन्छ। भनेपछि अब हामीले त्यसलाई हिसाब गरेर हेर्ने हो भनेदेखिलाई चाहिँ यो जति पनि चाहिँ के भनेदेखि सहारा मरुस्थल छ, कोलोराडो मरुस्थल छ, गोबी मरुस्थल छ, भिक्टोरिया मरुस्थल छ, कालाहारी मरुस्थल छ, यो भूमध्य रेखादेखि 23.5 डिग्री र 66.5 डिग्रीको चाहिँ जुन एउटा चाहिँ ट्रपिक अफ क्यान्सर भन्छ, कर्कट रेखा, मकर रेखा र चाहिँ यिनीहरू रेखामा रहेका मरुस्थलमा जति पनि छ सबैलाई यदि हामीले लगाउने हो, रुख लगाउने हो भने पनि पृथ्वीमा रहेका 2-4 ppm पनि कार्बन डाइअक्साइडलाई चुसेर लिनलाई त हम्मे हम्मे पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा अब यसलाई कसरी कम गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषय हो। त्यसमा पनि सबैभन्दा बढी चाहिँ यो जुन कोइला बालेर, ग्यास बालेर, पेट्रोलियम बालेर जुन यो ऊर्जाको जो हामीले खपत गरिरहेका छौँ, यसलाई तुरुन्तै कम गरेन भनेदेखिलाई चाहिँ झन्झन झन्झन कार्बन डाइअक्साइडको मात्रा चाहिँ वायुमण्डलमा बढ्छ, जसले गर्दाखेरिमा चाहिँ यो तापक्रम बढ्ने क्रम बढ्छ। तापक्रम बढ्दा पृथ्वी समुद्रको सतह बढ्छ। 2.34 मिलिमिटर प्रति वर्षको दरले 1993देखि यता चाहिँ बढिरहेको भन्ने डाटा आइरहेछ। अब यसले गर्दाखेरिमा जुन यो समुद्रमा रहेको छेउमा रहेका टापुहरू पनि डुब्ने, अनि त्यसपछि आएर चाहिँ बाढी आउने, जस्तै नेपालमा भन्ने हो भनेदेखिलाई सन् 2010मा चाहिँ सेती नदीमा बेमौसममा आएको बाढी चाहिँ यो हिमताल फुटेर आएको थियो। यसले चाहिँ धेरै नै ठुलो चाहिँ क्षति गरेको थियो। त्यो चाहिँ एउटा वातावरण परिवर्तन भइरहेछ भन्ने कुरा चाहिँ एउटा चाहिँ सङ्केत हो नेपालको लागि। त्यसको अतिरिक्त विभिन्न बेसी सिजनमा चाहिँ वर्षा भएर धान बाली नै भित्राउन नपाएको, वर्षामा पनि 20% जति कमी आएको भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरिमा वातावरणसँग यो परिवर्तनसँग हामीले कसरी जुझ्ने, हामीले कस्ता रणनीतिहरू लिने भन्ने बारेमा पनि विवेचना गर्न जरुरी हुन्छ। 1850देखि यता 1.01 डिग्री सेल्सियसको तापक्रम बढेको छ भनेर नासाको चाहिँ वेबसाइटमा देखाएको छ। त्यस्तै गरिकन ध्रुवीय इलाकामा प्रशस्त मात्रामा चाहिँ बरफ पग्लेर समुद्रमा गएको छ, जसको कारणले गर्दाखेरिमा पृथ्वी चाहिँ पृथ्वीबाटदेखि बाहेक समुद्रमा चाहिँ 2.4 मिलिमिटरको दरले चाहिँ समुद्र सतह चाहिँ प्रति वर्ष चाहिँ बढेर गइरहेछ। अब यसलाई चाहिँ अब कमी गर्न नेपालले कस्तो रणनीति लिने हो, के गर्ने हो भन्ने बारेमा विवेचना गर्दाखेरिमा सबैभन्दा पहिला सुरु चाहिँ हामीले चाहिँ मिथेन ग्यासलाई चाहिँ वातावरणमा जान नदिनको लागि चाहिँ गोबर ग्यासका चाहिँ संयन्त्रहरू चाहिँ लगाउने एउटा भइगयो। दोस्रो कुरो हामीले कोइलामा आधारित, पेट्रोलियम पदार्थमा आधारित जति पनि यातायात छ, खाना पकाउने एउटा चाहिँ जुन प्रक्रिया छ, जुन हाम्रो गरिरहेको छ, खाना पकाइरहेका छौँ, यसलाई तुरन्त विस्थापित गर्नको लागि हामीले सोच्नुपर्ने हुन्छ। त्यसमा हामीले चाहिँ सोलरको भनौँ न सौर्य ऊर्जाको प्रयोग भयो, त्यसपछि आएर यो विद्युतको प्रयोग भयो, त्यसपछि आएर चाहिँ के भनेदेखि यो सफा टेम्पो भनौँ न इलेक्ट्रिक बस, इलेक्ट्रिक भेहिकलहरू भयो, यिनीहरूलाई अगाडि बढाउनु चाहिँ पर्ने हुन्छ। र साथसाथै अब यो चाहिँ अल्पकालीन कुरा हो, यो चाहिँ यो ब्याट्रीबाट चलाउने भने, किनभने यसको ब्याट्री चाहिँ भोलि गएर ठुलो चाहिँ एउटा चाहिँ प्रदूषणको चाहिँ साधन हुन्छ। र अब अहिले हाल चाहिँ हाइड्रोजनमा आधारित यातायात पनि अब आइरहेको छ कि जर्मन र चाइनामा चाहिँ यसका प्रयोगहरू भइरहेछन्, तर त्यो सस्तो नभएको कारणले गर्दाखेरिमा सर्वसाधारणमा आउन सकिरहेको छैन। तर पनि अब नेपालले चाहिँ गर्नुपर्ने काम चाहिँ भनेको चाहिँ एउटा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगलाई चाहिँ कम गर्नको लागि सबैभन्दा पहिला अहिले थाहा छ हाम्रो सबभन्दा बढी वैदेशिक मुद्रा चाहिँ पेट्रोलियम पदार्थको खरिदमा गएको छ, जसलाई घटाउनको लागि चाहिँ अब हामीले पेट्रोलियम पदार्थमा 25% सम्म अल्कोहल भन्छ, यो इथाइल अल्कोहल, इथानोल एउटै कुरा हो त्यो, त्यसलाई चाहिँ के भनेदेखिलाई चाहिँ यो पेट्रोलियम पदार्थमा हामीले कसरी मिसाउने भन्ने कुरा हो। पेट्रोलियम पदार्थमा मिसाउनको लागि सबैभन्दा पहिला सुरु चाहिँ उखु खेती गर्नु पर्यो अथवा मकैका डाँठहरूबाट पनि पेट्रोलियम पदार्थहरू निकालिन्छ। तिनीहरूबाट आएको जुन अल्कोहल हो त्यसलाई चाहिँ के भने आयात गरेको अल्कोहलमा 25%सम्म मिसाउन सक्यो भने पनि हामीले पेट्रोलियम पदार्थको मूल्य कम गर्न सक्छौँ। पेट्रोलियम पदार्थको मूल्यको साथसाथै किसानहरूलाई पनि लाभान्वित बनाउन सक्छौँ। मकैभन्दा उखु चाहिँ बढी चाहिँ कार्बन डाइअक्साइड चाहिँ त्यसले लिन्छ। त्यसको कारण के हुन त दुइटै C4 plant हुन्। C4 प्लान्टले चाहिँ C3 प्लान्टको तुलनामा बढी मात्रामा चाहिँ कार्बन डाइअक्साइड लिन्छन्, किनभने फोटो रेस्पाइरेसन त्यसमा हुँदैन। तर पनि उखु किन महत्त्वपूर्ण भयो भने उखुको चाहिँ 12 महिना रहन्छ भने मकै चाहिँ केही 2-3 महिना 4 महिना रहेर सिजन कम समयसम्म जमिनमा स्थापित हुन्छ। जति लामो समयसम्म जमिनमा त्यो स्थापित हुन्छ त्यति नै बढी कार्बन डाइअक्साइड त्यसले चुस्छ र चुसेर एकातिर चाहिँ के भनेदेखि त्यो उखुले उखुको रस अथवा नभए अल्कोहल उत्पादन गर्ने एकातिर छ, तर उखुको हरियो डाँठलाई पशु आहारमा प्रयोग गर्न सकिन्छ। उखु खेतीको वरिपरि अरू घाँसहरू पनि लगाउन सकिन्छ, भित्रभित्र उखुको भित्रमा रहेका घाँसहरू पनि लिन सकिन्छ। समुद्र यो ताप सोस्ने चाहिँ एउटा ठुलो चाहिँ साधन हो। यसले चाहिँ यो ताप चाहिँ सिधै चाहिँ के भने आफूमा चुस्ने एउटा भयो, त्यो ताप धेरै चाहिँ त्यसले चुस्छ। त्यसको अतिरिक्त चाहिँ यो समुद्रमा रहेको पानीसँग चाहिँ कार्बन डाइअक्साइड मिलेर चाहिँ एउटा चाहिँ कार्बोनिक एसिड भन्ने एउटा चाहिँ अम्ल बनाउँछ, जुन अम्लले चाहिँ यो क्याल्सियमसँग चाहिँ प्रतिक्रिया गरेर क्याल्सियम कार्बोनेटका ठुल्ठुला ढिक्काहरू बनाएर पनि त्यसरी चाहिँ कार्बन डाइअक्साइडकोमा कमी ल्याएको छ। र समुद्रले चाहिँ मा भएका जुन अल्गी छन्, अल्गीहरूले चाहिँ सम्पूर्ण यो प्रकाश संश्लेषण भन्ने फोटोसिन्थेसिसको चाहिँ 70% फोटोसिन्थेसिस चाहिँ त्यसले गर्ने भएको हुनाले समुद्र चाहिँ एउटा ठुलो चाहिँ वातावरण चाहिँ संरक्षण गर्नलाई चाहिँ एउटा ठुलो चाहिँ साधनको रूपमा चाहिँ आएको चाहिँ हामी सबैले अनुभव गरेका छौँ। यो उखुको अतिरिक्त चाहिँ उखु लगाउनुको अतिरिक्त यो सिमसार क्षेत्रको संरक्षण पनि बहुत बहुत महत्त्वपूर्ण छ। संसारमा जम्मा 2% सिमसार क्षेत्र छ, तर त्यसले चाहिँ 20% चाहिँ यो कार्बन डाइअक्साइड, कार्बनको सिङ्क भन्छ, त्यो कार्बन चाहिँ जम्मा गरेर त्यसले राख्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पनि यो कोशी नदीको छेउमा रहेका सिमसार, त्योदेखि पनि अन्यत्र रहेका सिमसारको संरक्षण गर्नु पनि यो वातावरणको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। र अब हामीले चाहिँ अब यही किसिमबाट चाहिँ आफ्ना रणनीतिहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो एलपी ग्यासमालाई चाहिँ हामीले चाहिँ विस्थापन गर्नलाई बिजुलीको चुल्हाबाट, इन्डक्सन चुल्हाहरूबाट हामीले चाहिँ कसरी विस्थापन गर्न सक्छौँ, एलपिजी ग्यासको मूल्य बढाएर हुन्छ कि अथवा नभए विद्युतको मूल्य घटाएर एलपी आयात गरिएका चाहिँ बिजुलीका चुल्हाहरूको मूल्यमा कटौती गरेर त्यसमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथै विद्युतमा आधारित यातायातलाई चाहिँ तुरन्त प्रश्रय दिएर हुन्छ कि अथवा विद्युत यो पेट्रोलियम पदार्थमा चाहिँ यो जुन अल्कोहल मिसाउनु कुरा जो अघि मैले भनिसकेँ त्यसरी गरेर हुन्छ कि अब यो सोच्नुपर्ने र गर्नुपर्ने बेला भएको छ। यसबाट यसको साथसाथै जुन विदेशमा चाहिँ भारतमा र चिनमा चाहिँ कोइला बालेर प्रशस्त मात्रामा वायुमण्डलमा कार्बन डाइअक्साइड उत्सर्जन गरेर त्यसको मार हामीले खानु परेको कारणले गर्दाखेरि हामीले पनि तिमीहरूले यति कार्बन डाइअक्साइड उत्सर्जन गर्यो, हाम्रो वातावरणमा यति असर पर्यो र हामीलाई के भन्ने किसिमको पनि हामीले चाहिँ यो माग गर्नुपर्ने हुन्छ। हुन त अहिले चाहिँ किन प्रति टन $5 दरले चाहिँ हामीलाई पनि हाम्रो चाहिँ तराईमा रहेका जुन वनलाई चाहिँ जुन एउटा विश्व ब्याङ्कले चाहिँ एउटा मुआब्जा दिइरहेछ, अब त्यसको साथसाथै अब अरू अरू जुन हामीले पहाडमा लगाएका विभिन्न बालीहरू जति छन् हो त्यो बालीहरूकोबाट पनि मुआब्जा माग्नुपर्ने हुन्छ। र कतिपय देशले यो पेट्रोलियम पदार्थ र यो कोइला नबालेर विद्युतबाट चाहिँ जुन बिजुली बनाएको खण्डमा चाहिँ उनले चाहिँ वर्ल्ड ब्याङ्कले तिनीहरूलाई पनि सहयोग गर्ने गरेको छ, किनभने त्यसमा कार्बन डाइअक्साइड उत्सर्जन हुँदैन भनेर। अब त त्यसै गरिकन अब हाम्रो देशले पनि माग गर्नुपर्ने हो कि यो भन्ने कुरा पनि एउटा प्रश्न आइरहेछ। अब यसलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र अब यो जुन फोहोर फ्याँकिन्छ, फोहोर फ्याँक्दाखेरिमा जुन यो जैविक पदार्थ जति पनि छ त्यसलाई चाहिँ कुहाउने गाड्ने काम गर्नुपर्छ, जलाउने भन्दा पनि। त्यसले एकातिर बोट बिरुवाको लागि मलको पनि काम गर्छ र बाली नाली पनि सप्रिन्छ। र अनि साथसाथै यो प्लास्टिक लगायत यी जति पनि सामग्री छन् तिनीहरूलाई नजलाइकन तिनीहरूलाई चाहिँ अब कसरी तिनीहरू बिदाई गर्नुपर्ने, अब त्यसको पुनर्प्रयोग गर्नुपर्ने त्यो चाहिँ सम्बन्धित विज्ञहरूबाट अध्ययन गराएर अगाडि बढाउनु पर्ने हुन्छ। र यसरी वातावरणलाई चाहिँ हामीले सबैले संरक्षण गरौँ, माया गरौँ। यो हाम्रो मात्रै होइन, भावी सम्पत्ति सन्ततिहरूको हो यो वातावरण भनेको। यसलाई हामीले बिगार्नु भनेको हामीले पाप गर्नु हो। अब यसमा चाहिँ सबैको चाहिँ के भने सचेतना हुन आवश्यक छ भन्ने मेरो नम्र निवेदन साथै म यो भिडियो अन्त भएको निवेदन गर्छु। र साथसाथै मैले यो पाठ, यो सामग्री तयार गर्नका लागि कुन कुन सन्दर्भ सामग्रीहरू प्रयोग गरेको छु त्यो मैले डिस्क्रिप्सन बक्समा दिन्छु। हजुरहरूले त्यसबाट लाभ उठाउनु हुनेछ भन्ने विश्वास गरेको छु। धन्यवाद।